चीनमा कम्युनिस्ट पार्टीले शासन गर्ने हुँदा परमेश्वरमा विश्वास नगरे हुन्छ।
परमेश्वरमा विश्वास गर्ने कुन परमेश्वरमा विश्वास गर्नै चाहनुहुन्छ भने सीसीपीमा विश्वास गर्नुहोस्।
चीनमा धर्म मान्न र असल व्यक्ति बन्न असम्भव छ।
पूर्वीय ज्योति साँचो मार्ग भए पनि मानिसहरू सीसीपी सरकारको सतावटको कारण अनुसन्धान गर्न आँट गर्दैनन्।
प्रभुमाथिको विश्वास नै बाइबलमाथिको विश्वास हो।
आमेन।
तिनीहरूको वाहियात कुरा पत्याइहाल्नुहुन्छ? के त्यो मूर्खतापूर्ण छैन र?
हामी कसरी केही नगरी बस्न सक्छौँ?
सीसीपी सरकारको कुरा पत्याउन सकिँदैन, तर पास्टर एल्डर पनि यही भन्छन्। के यो सत्य हुन सक्दैन र?
तपाईँ अन्यलमा हुनुहुन्छ। पास्टरहरूको साँचो रङ देख्न समेत सक्नुहुन्न। प्रभुको आवाज कसरी सुन्न सक्नुहुन्छ?
पूर्वीय ज्योतिको प्रचार अत्यन्तै प्रगाढ छ जस्तो देखिन्छ। किन मानिसहरूलाई ती वचन पढ्न र ती गवाई सुन्न दिनुहुन्न?
सायद केही कुरा लुकाइरहेका छन्।
ठिक भन्नुभयो।
यस पुस्तकका वचन साँच्चै शक्तिशाली छन्।
यी वचन धार्मिक क्षेत्रका सत्यतालाई प्रेम गर्नेहरूसम्म फैलियो भने यो परमेश्वरको वचन र आवाज हो भनेर तिनीहरूले स्वीकार्नेछन्।
तर पास्टरले येशूको दोस्रो आगमनको खबर सुन्दा मण्डली बन्द गर्न र विश्वासीलाई खोजी गर्नबाट रोक्न सक्दो गरे।
10,000 पटक दोहोर्याएको झुट सत्यता बन्छ।
हाम्रो स्वर्गको राज्यमा पस्ने बाटो छेक्ने मानिस यिनै हुन्।
बाइबलको व्याख्या गर्नु किन परमेश्वरको विरोध र निन्दा गर्नु हो?
धार्मिक पास्टरले गरेको परमेश्वरको विरोधको सबैभन्दा विश्वासघाती पक्ष यही हो।
परमेश्वरमा विश्वास गरेको दाबी गर्दै मान्छेको मासु खान्छन् र रगत पिउँछन्।
तिनीहरू हामीलाई फरिसीहरूले जस्तै नरकतिर लगिरहेका छैनन्?
यसमा म सहमत छैन। बाइबलमाथिको विश्वास परमेश्वरमाथिको विश्वास नै हो।
बाइबलबाट टाढा जानु परमेश्वरमा विश्वास गर्नु होइन।
के बाइबलले परमेश्वरको स्थान लिन सक्छ? परमेश्वर ठुलो कि बाइबल ठुलो?
बाइबलको अनन्त अस्तित्व सुनिश्चित गर्न बरु देहमा फर्कनुभएका ख्रिस्टलाई फेरि क्रुसमा टाँग्न रुचाउँछन्।
म लज्जित छु।
धर्ममा रही विश्वास गरेर मुक्ति पाउन खोज्नु दिउँसै सपना देख्नु होइन?
कस्तो अनौठो! यसरी व्याख्या गर्दा पनि नबुझ्नेहरू हुँदा रहेछन्।
प्रभु येशूमा विश्वास गर्नुहुन्छ कि पास्टरहरूमा?
धार्मिक संसारका ख्रिस्ट विरोधी शक्तिहरू धार्मिक संसारलाई नियन्त्रण गर्ने अमूर्त जाल झैँ हुन्।
प्रभुलाई धन्यवाद, अब सत्यता स्पष्ट भएको छ।
सर्वशक्तिमान् परमेश्वरको वचनले स्पष्ट देख्न मद्दत गरेको छ।
उहाँले शैतानको पासोबाट उद्धार गरेर मलाई साँच्चै मुक्ति दिनुभएको छ।
एकदम राम्रो। प्रभुलाई धन्यवाद होस्।